मेगा टेलिभिजनको लागि लुनिबा आर्ट प्रालीको प्रस्तुति।
दृष्टि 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 यो कानुनको दृष्टि।
पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
नटुङ्गिँदै एउटा यात्रा,
नटुङ्गिँदै एउटा यात्रा,
सुरुवात अर्कै फेरि। पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
दुनियाँलाई भुलाएर एकैछिन टारे पनि।
हो दुनियाँलाई भुलाएर एकैछिन टारे पनि।
उदाङ्गिन्छन्। दृष्टि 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 यो कानुनको दृष्टि।
बाबा आउँदै हुनुहुन्छ?
हो त नि, आज 3 वर्षपछि तिमीहरूको बाबा आउँदै हुनुहुन्छ। ल दुवैजना छिट्टो उठ अनि छिट्टो तयार भएर बस त।
अरे सुत्न दिनुहोस् न भाउजू, बल्ल बल्ल स्कुल बिदा भएर सुत्ने मौका पाएका छन्, फेरि दाइ दिउँसो त आउने हुने।
हिजो अस्ति अलिअलि फुर्सद पाउने मेरी भाउजूलाई आज एक सेकेन्ड पनि फुर्सद छैन, किनकि आज दाइ आउँदै हुनुहुन्छ।
नानी पनि त्यस्तो होइन।
हो।
बाबा त आउनु नै भएन। त्यही त नि, बाबा त आउनै भएन।
जे जस्तो भए पनि यति बेलासम्म त निस्किसक्नु पर्ने होइन र?
हो त नि। एउटा काम गर, त पर्खुलो लिएर बस, म हेरेर आउँछु है त। यो पनि राख, राम्रोसँग हेर्ने।
आहा, 3-3 वर्षपछि तिम्रो हातले पकाएको कति मिठो चिया। मलाई तिम्रो हात चुम्न मन लाग्यो।
बाबा!
अरे दाइ खै त, सामान बोकेर ल्याउन सहयोग गर्नु पर्दैन?
दाइलाई हामीले भेट्न सकेनौँ भाउजू।
कसरी?
बाबा त आउनु नै भएन।
बाबा आउनु भएन?
किन?
हेलो, ए दाइ, तपाईँ नेपाल किन नफर्कनु भएको? भाउजू यहीँ हुनुहुन्छ।
हेलो, तपाईँ नेपाल आउनुभएको होइन भने? हजुर,
भाउजू के भयो?
उहाँ त अपहरणमा पर्नुभयो।
50 लाख
हजुर, अब त्यत्रो 50-50 लाख कहाँबाट ल्याएर दिने होला?
खोइ के गर्ने के गर्ने, मलाई त एकदम डर लागिरहेछ। एक हप्ताभित्र उनीहरूलाई 50 लाख नदिए उहाँको हत्या गरिदिन्छौँ भनेका छन्। दिउँ भने त्यत्रो पैसा कहाँबाट लिएर आउने?
म दिन्छु। हो, पैसाको व्यवस्था म गरिदिन्छु, तर मेरो योजना अनुसार तपाईँहरूले यो दृष्टि ग्रुपलाई सहयोग गर्नुपर्छ। हुन्छ?
हुन्छ सर।
हुन्छ सर।
हो, त्यसैले हामीले हाम्रो पहिलो चरणको काम निकै नै सोच विचार गरेर अगाडि बढाउनुपर्छ, होइन त बिपिनजी?
हो, ठिक भन्नुभयो सर।
कसलाई खोजेको?
दृष्टि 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 यो कानुनको दृष्टि।
कसलाई खोजेको?
ओहो लौ मार्यो, अब के भन्ने? प्रदीपलाई खोजेको भनौँ भने प्रदीप भन्ने मान्छे यही पो हो कि? तिमीलाई नै खोजेको प्रदीप भनौँ भने यो नभएर प्रदीप भन्ने मान्छे अर्कै पो पर्ने हो कि? ओहो लौ मार्यो, अब के भन्ने?
हेलो, हो म प्रदीप सुलवाल बोल्दैछु।
हो यही पो प्रदीप सिलवाल रहेछ। अब सुरु गर्नु पर्यो आफ्नो कला।
ल ल म एकैछिनमा गर्छु है। होइन नसुनेको हो कि क्या हो? कसलाई खोजेको भने?
हे छ्या, चिनेनस् कि क्या हो? म शकुन्तला क्या, शकुन्तला।
शकुन्तला रे?
अँ, चन्द्रमामा कि माइली छोरी शकुन्तला क्या, चिनिनस्? अझ चिनेन जस्तो छ। नेपाल टारको चन्द्रमामा कि माइली छोरी शकुन्तला क्या। उहाँ बस पार्कबाट कति फोन गरे, खालि अर्कै मान्छेले मात्र उठाउँछ। तेरो फोन नम्बर 9841253848 होइन?
त्यो त पुरानो नम्बर हो।
पुरानो नम्बर रे।
हो, त्यो त मैले धेरै पहिले अरूलाई नै बेचिदिइसकेँ।
त्यसरी बेचिसकेपछि खबर गर्नु पर्दैन? कसले बेच्या नि?
मेरो साथीले उसले चिनेको मान्छेलाई बेचिदियो, तर मैले तिमीलाई अझै चिन्न सकेको छैन।
चिन्ने काम पछि गरौँला, पहिला भन् त्यो नम्बर तैँले कसलाई बेचिस्?
मैले बेच्या भए पो यसलाई बेचेँ भन्नु। मेरो साथीले बेचेको, जसले बेचेको अहिले विदेशमा छ।
ओ सुन्ता नानी, कहाँ अर्का घरमा आएको भने? तिम्रो मान्छे बस्ने घर त ऊ परको घर हो।
हो र?
हो त नि, लाउ जाऊँ।
जाने?
जाऊ जाऊ जाऊ।
जाउँ जाउँ जाउँ।
दृष्टि दृष्टि दृष्टि, यो कानुनको दृष्टि।
हेलो,
मैले तिमीहरूलाई राम्ररी सम्झाएर भनेको थिएँ यो घटनाको खबर कसैलाई नभन्नु भनेर, तर तिमीहरूले मानेनौ। यसको मतलब तिमीहरूलाई आफ्नो मान्छेको माया रहेनछ।
होइन होइन, त्यस्तो होइन,
त्यसो भए किन यो घटनाको खबर सिआइडीहरूलाई देऊ?
छैन छैन, हामीले बाहिर कसैलाई खबर गरेको छैन। भाउजू
हेलो,
ए आइमाई, तँलाई तेरो लोग्नेको माया रहेनछ होइन?
के? किन?
यो घटनाको खबर कसैलाई नभन्नु भनेको थिएँ, तर तिमीहरूले मेरो कुराको वास्तै नगरिकन यो घटनाको खबर सिआइडीहरूलाई देऊ। यदि तँलाई तेरो लोग्ने चाहिन्छ भने चुपचाप गएर यो केस फिर्ता ले। अनि अर्को कुरा सुन, मैले भनेको समयमा पैसाको बन्दोबस्त गरिराख, नत्र भने तेरो घरको छेउछाउमा तेरो लोग्नेको लास भेट्टाउनेछस्।
हेलो हेलो हेलो,
के भयो भाउजू?
फोन नै काटिदियो। बाबु, हामी तुरुन्त ती सिआइडीहरूलाई भेट्न जाउँ।
किन र भाउजू?
हामीले सिआइडीलाई खबर गरेको कुरा उनीहरूले थाहा पाइसकेछन्। केस फिर्ता नलिए उहाँको हत्या गर्छु भन्छ। हामी बरु गइहालौँ, जाउँ।
पर्दैन सर, पर्दैन। रामहरि त्यो व्यक्तिको पछि लागिसकेको छ।
त्यसो भए त्यसले त्यो सिम कार्ड बेचेकै हो त?
ऊ त्यसै भन्छ, उसको साथीले त्यो सिम कार्ड अरू कसैलाई नै बेचेको रे, जुन मान्छेलाई उसले चिनेकै छैन।
अनि बिक्री गराउने मान्छे कहाँ छ अरे नि?
त्यो मान्छे अहिले विदेशमा छ सर।
हेलो,
हेलो सर, नमस्कार।
नमस्कार विष्णुजी, के छ खबर?
घटनामा संलग्न अपराधीहरूले ठाउँ परिवर्तन गरी गरी फोन गरिरहेछन् सर।
ए हो र?
हो सर, उनीहरू त चलाक निस्किए।
मलाई लाग्छ यसले हाम्रो अनुसन्धानमा अलिकति कठिन बनाउँछ।
अलिकति होइन सर, यसले धेरै नै कठिन बनाउँछ। तर सरले पिर लिनु पर्दैन। जस्तो सुकै परिस्थिति आइपरे पनि म हरेस खानेवाला छैन सर। म आफ्नो गन्तव्यमा जसरी पनि पुगेर छाड्नेछु।
नमस्कार नमस्कार, आउनुहोस् भित्र आउनुहोस्।
हामी हाम्रो केस फिर्ता लिन आएका हौँ।
किन र?
अपहरणकारीहरूसँग कुरा मिल्यो कि क्या हो?
छैन, तपाईँ हामी बिच भइरहेको भेटघाटको बारेमा ती अपहरणकारीहरूलाई थाहा भइसकेको रहेछ।
हामीले यो केस फिर्ता लिएनौँ भने उनीहरूले मेरो श्रीमानको हत्या गरिदिन्छु भनेका छन्। त्यसैले हामी यो केस फिर्ता लिन चाहन्छौँ।
ठिक छ ठिक छ, उनीहरूले तपाईँहरूलाई फेरि फोन गर्न सक्छन्। तपाईँहरूले केस फिर्ता लिएको भनिदिनुहोस् उनीहरूलाई, र हामी भेटघाट गर्न पनि छोडिदिउँ। तर तपाईँहरूले सम्पूर्ण घटनाको जानकारी फोनबाट हामीलाई गराउँदै जानुहोस्।
हामी आफ्नो काम आफ्नै ढङ्गबाट अगाडि बढाउँछौँ।
पर्दैन सर, पर्दैन, त्यसो नगरौँ। उनीहरूलाई यो कुराको शङ्का मात्रै भयो भने पनि उनीहरूले दाईको हत्या गरिदिन्छन्।
तपाईँहरू आत्तिनु पर्दैन, जे जसरी गर्छौँ हामी आफै गर्छौँ।
होइन होइन, अब तपाईँहरूले केही पनि नगर्नुहोस्, जे गर्नु छ हामी आफै गर्छौँ।
अनि यति धेरै पैसा तपाईँले कहाँबाट ल्याउनुहुन्छ?
त्यसको व्यवस्था हामी आफै गर्छौँ, बरु घर बेचिदिन्छौँ।
त्यही त, यहाँ मेरो श्रीमानको ज्यानको कुरा छ, म तपाईँहरूको सहयोग लिन सक्दिनँ, माफ गर्नुहोस्। हस् त, नमस्ते।
नमस्कार।
अब के गर्ने सर?
हामीले यस धरतीबाट अपराध निर्मूल पार्ने कसम खाएर यस मैदानमा उत्रेका हौँ। त्यसैले हामीले हार खानु हुँदैन। बुझ्नुभयो पालप्रसादजी?
बुझेँ सर।
यसो 5-10 रुपियाँ दिएर धर्म गर्नुहोस् न हजुर।
मान्छे के कामको लागि हिँड्या हुन्छ, कहाँ जान हिँड्या हुन्छ, त्यसै बाटोमा बसेर पैसा माग्दो रहेछ। अय्या बाबु,
भोको पेटको कुरा छ कि हजुर, यसो पैसा दिएर दया गर्नुहोस् न।
मलाई चाहिँ कसले दया गर्छ नि? छट, म जान्छु।
दिनुहोस् न हजुर, दिनुहोस्,
ए तेरी छैन के मसँग, छट म जान्छु भने।
दिनुहोस् न, दिनुहोस्।
भन्नुहोस्, कसलाई खोज्नु भएको?
अయ్या बाबु, एउटा कुरा बुझौँ भनेर नि बाबु,
के कुरा भन्नुहोस् न त।
यता वरिपरि कतै बाबु बेच्ने घर पाइन्छ कि बाबु?
खै यता वरिपरि त कतै बेच्ने घर छ जस्तो लाग्दैन।
छैन बाबु।
छैन छैन।
हेर्नुहोस् न बाबु, एउटा सानतिनो घर किनौँ भनेको भन्न साथ घर पाउनै गाह्रो। अय्या बाबु, हेर्नुहोस् न बाबु, आफ्नो हातमा भए पैसो घर खोज्दा खोज्दै सकिने भयो भने यस्तै घर पाएँ बाबु, अहिलेको अहिले 50 लाख रुपियाँ बयाना गरिदिन्थेँ बाबु। अय्या बाबु, त्यसो एउटा मानवताको नाताले एउटा सहयोग गरिदिनुहुन्छ कि बाबु?
कस्तो सहयोग भन्नुहोस् न।
यो कागजमा मेरो फोन नम्बर छ बाबु, त्यस्तै खालको घर कतै फेला पऱ्यो भने यसो फोन गरिदिनुहुन्छ कि भनेर बाबु।
भइहाल्छ नि, म गरिहाल्छु नि।
हस् त बाबु, है त। अय्या बाबु।
दृष्टि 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 यो कानुनको दृष्टि।
यो फोन त उनीहरूकै हो।
हेलो हेलो, हामीले केस फिर्ता लिइसक्यौँ।
ठिक छ ठिक छ, मैले खबर पाइसकेँ। अबको 2 दिनभित्रमा पैसा तयार भइसकेको हुनुपर्छ, नत्र के हुन्छ भन्ने कुरा मैले दोहोऱ्याइराख्नु पर्दैन होला, बुझिस्?
बुझेँ। हस्,
के भयो भाउजू?
2 दिनभित्रमा जसरी भए पनि 50 लाख तयार राख्नु भनेका छन्।
अब कहाँबाट ल्याउने 2 दिनभित्रमा त्यत्रो पैसा?
अब यो घर बेचिदिने, मान्छेको ज्यान रहे यस्ता घर कति बनाइन्छ कति। बाबु, तपाईँलाई त्यो मान्छेले फोन नम्बर दिएर गएको छ होइन? त्यसलाई फोन गरेर तुरन्त बोलाउनुहोस् त।
तर भाउजू,
यो बहस गर्ने समय होइन बाबु, त्यसलाई बोलाइहाल्नुहोस्। मलाई जसरी भए पनि 50 लाख चाहियो।
तर कसरी
पीडितलाई 50 लाखको सहयोग गरेर,
50 लाख सहयोग गरेर
पीडितलाई 50 लाखको सहयोग।
कसले गर्छ त्यत्रो पैसाको सहयोग?
अहिलेको जमानामा अरू कसले गर्छ र? म गर्छु।
तपाईँले गर्ने 50 लाखको सहयोग
म गर्छु।
कहाँबाट ल्याउनुहुन्छ त्यत्रो पैसा?
अस्ति भर्खर मैले एउटा जग्गा बेचेको थिएँ, त्यो पैसा मैसँग छ, त्यसैबाट सहयोग गर्छु।
ए, त्यसो भए हाम्रो सहयोग उनीहरूले स्वीकार्ला त?
त्यो त थाहा छैन, तर मलाई जहाँसम्म लाग्छ पीडितलाई अहिले 50 लाखको अति आवश्यक छ, त्यसकारण स्वीकार्छ भन्ने आशा छ।
त्यसो भए हाम्रो योजना सफल हुन्छ त?
अवश्य मिल्छ भन्ने विश्वासमा म यहाँ आएको छु।
तपाईँहरूलाई यति ठुलो अप्ठ्यारो परेको बेलामा मैले कसरी मिल्दैन भन्न सक्छु र? अवश्य मिल्छ। ऐया बाबु, फेरि मैले तपाईँहरूलाई पैसा त्यसै दिन लागेको पनि त होइन नि।
यता दाइलाई छुटाउने काम सकिन साथ घर तपाईँको नाममा पास गरिदिइहाल्छौँ नि। तर मेरो बिन्ती छ, तपाईँले यो कुरालाई गोप्य राखिदिनु होला, नत्र उनीहरूले मेरो दाइलाई मारिदिन्छन्।
यसरी तपाईँहरू नआत्तिनुहोस्, म त तपाईँलाई सहयोग गर्न आएको मान्छे, तपाईँहरूलाई अप्ठ्यारो पर्ने काम म कहिले गर्छु होला त? हेर्नुहोस्, बरु मेरो प्राण जाला, वचन कहिले खेर जाँदैन। ऐया बाबु, अब कुरो आयो पैसाको। हेर्नुहोस्, 50-50 लाख रुपियाँ जस्तो कुरो खोल्तीमा हालेर हिँड्ने कुरो हुँदैन। त्यसैले तपाईँहरू आनन्दसँग गएर घर घर बस्नुहोस्। तपाईँहरूलाई पैसा चाहिएको समयभन्दा 2 घन्टा अगाडि मलाई फोन गर्नुहोस्, पैसा तपाईँहरूकै घरमा आइपुग्छ।
हस् त हजुर, नमस्कार।
नमस्ते।
हेलो,
पैसाको बन्दोबस्त भयो,
पैसा?
यसको मतलब काम भएको छैन। मलाई थाहा थियो तँलाई तेरो लोग्नेको माया छैन भनेर।
होइन होइन, त्यस्तो होइन, पैसाको बन्दोबस्त आजै हुन्छ।
पक्का हुन्छ?
दृष्टि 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 यो कानुनको दृष्टि।